दर्शकवृन्द, यतिखेर हामी गंगा जमुनामा आइपुगेका छौँ।
देख्न पाए कस्तो हुँदो भएको थियो बाबु, धन्यवाद देख्न पाइयो आज।
इन्द्रेणी हेरे हेरे हेरेपछि हेरिरहन मन लाग्थ्यो बाबु, आज हजुरलाई रोग नलागोस्, मनले चिता पुगोस्।
भिड छ यो गंगा जमुनाको यो मेलामा। हामी इन्द्रेणी टिम आइपुगेको छ। देशमा सुख होस्, शान्ति होस्, एकले अर्कालाई रिस नगरोस्, देश विकासको क्रममा जाओस्। ए गंगा जमुना माता सबैभन्दा राम्रो होस् देशलाई। परापूर्व कालदेखि हिमालय पर्वतबाट हिम नदीको रूपमा गंगा र जमुना यही स्थलबाट बगेको भन्ने धार्मिक मान्यता रहिआएको छ।
यसमा यो 2 लाख 3 लाखभन्दा बढी मान्छेहरू यहाँ आउने गर्नुहुन्छ। यो भक्तजनहरूमा यति विश्वास छ कि यो नेपालको 20-30 जिल्लाबाट यहाँ मान्छेहरू आउनुहुन्छ। त्यति विश्वास भएको कारणले धेरै भक्तजनहरूको यहाँ उपस्थिति हुने गरेको छ।
हामीले पटक पटक भन्नेका छौँ, यो गंगा जमुना माईलाई हामी पर्यटकीय क्षेत्र बनाएर छाड्छौँ।
ए राम्रो पनि कति राम्रो क्या जाति विधिको हो कि हजुर? ए राम्रो पनि कति राम्रो क्या जाति विधिको। हे देवी माई बिहे गर्देऊ मनमाया दिदीको। आधी खोलामा, आधी खोलामा, आधी खोलामा।
काजलसँग मारेका छौ पिरातीको बैना, मेरो किन चिन्ता लिन्छौ आफ्नै ठेगान छैन। आधी खोलामा, आधी खोलामा, आधी खोलामा।
ए आजदेखि तिम्रै बुढो कोहीको बुढो होइन, आजदेखि तिम्रै बुढा कोहीको बुढो होइन। जुङ्गा मात्रै फुलेका हुन् मन चाहिँ फुल्या छैन। आधी खोलामा, ए आधी खोलामा।
नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट। आज 2078 कार्तिक 28 गते आज गंगा जमुना मेला र गंगा जमुना मेला धादिङकै सर्वोत्कृष्ट मेला हो, जहाँ ऐतिहासिक रूपमा त्यहाँ भव्य रूपमा सम्पन्न हुने गर्दछ। यो पटकको गंगा जमुना मेलालाई साभार गर्नको लागि र सम्पूर्ण धादिङवासीहरूलाई पर्यटनका लागि अझ जागरण ल्याउनका लागि कार्यक्रम इन्द्रेणी युनिट धादिङ बेसी स्थित रहेको होटल जनजीविकामा रातभरि बसेर मिठो खाना खाएर राजाराम सिलवाल र उहाँको यो पारिवारिक र स्नेहपूर्ण यो सत्कार लिएर अब हामी त्यतातर्फ जाँदैछौँ। क्यामराम्यान दीपक घिमिरे, नवीन सिगदेलका साथमा इन्द्रेणी टिम। जुन पसलमा गए पनि खाउँ खाउँ लाग्ने साग छ, भनौँ न अब विदेशतिर यही सागको माग छ। हामीलाई यहाँबाट लानुहुने राजाराम दाई असाध्यै राम्रो खानिदिनु भयो। उहाँको म्याडम दिदीलाई धेरै धन्यवाद। इन्द्रेणी त सुरुबाटै हेर्नुहुँदो रहेछ, धेरै राम्रो होटलमा व्यवस्थापन रहेछ। हाम्रो नवीन भाइ, मेरो पुरानो भाइ गोकुलजी लगायत सबैलाई धेरै धन्यवाद। तपाईँले इन्द्रेणी हेर्नुहुन्छ पहिलेदेखि?
इन्द्रेणीमा त पहिल्यैदेखि हजुर रुखा फेदा बसेर यसो ढाका टोपी यता लक्क बनाएर गीत गाएको थिएँ। त्यहाँदेखि समाचार पनि इन्द्रेणीबाट,
ए लोक समाचारदेखि, गीतबाटै समाचार।
त्यो समाचार गीतबाट कविताबाट हजुरले समाचार पढेको भनेको त्यहाँदेखि म सुन्थेँ पहिल्यैदेखि।
आज कस्तो लागेको छ भन्नुहोस् त?
कति रमाइलो लागेको थियो, यति धेरै टाढा टाढाबाटदेखि आज घर प्रत्यक्ष हजुरले आएर बस्ने एक रात बस्ने मौका पाउनुभयो, त्यही खुसी लाग्यो।
यो होटलमा कतिजना जति आयो भने बस्न मिल्छ भन्नुहोस् त?
यो होटलमा 60 जना जति पढ्न सक्छ।
60जना। यो धादिङकै सबभन्दा राम्रो होटल हो होइन?
सबभन्दा राम्रो पहिलो होटल, राम्रो होटल।
धादिङमा यो पहिलो होटल, त्यसैमाथि राम्रो, अझ त्यसमा सुगन्ध छ इन्द्रेणीलाई हाम्रो। आउँदाखेरि खानाको बस्नको पैसै नलाग्ने, हेर्नुहोस् त यस्तो राम्रो होटल होइन?
फ्री सर्भिस होइन सर?
हे यिनको मनमा के छ भन्ने छत्र भाइलाई थाहा छ, यति मनमा चिन्ता यिनलाई छोराको बिहा भएको छ, हो कि होइन? धेरै धेरै धन्यवाद छ। हामी यहाँबाट गंगा जमुना कति लाग्छ यहाँबाट गंगा जमुना पुग्न?
यहाँ 5 घन्टा।
4-5 घन्टा। तपाईँ कलाकार हो नि त, फिल्म खेल्ने कलाकार,
म नेपाली फिल्म नालापानी एउटा क्यारेक्टर हाम्रो इन्द्राणी हेर्छु।
इन्द्रेणी हेर्नुहुन्छ? धन्यवाद छ।
अनि इन्द्राणीको जुन उहाँहरूले च्यारिटी सोहरू गर्नुहुन्छ त्यो सबैमा हामी पनि आकर्षित भएर हिजो दाइलाई यहाँ प्रत्यक्ष भेट्न पाउँदा म धेरै नै खुसी भएको थिएँ। अनि दाइसँग एउटा फोटो पनि लिएँ। यो हाम्रो सम्झनाको लागि, इन्द्रेणी टिमको लागि पनि म यहाँ सबैसँग हामी फोटो खिच्न पाउँदा म गर्ववित छु र सबैलाई यहाँ हामीसँग बसेर यहाँ साथसँगै बसिदिनु भएकोमा सबैलाई म धन्यवाद पनि दिन चाहन्छु।
दर्शकवृन्द, धादिङ नीलकण्ठ 10 टारी बेसीमा हामी आएका छौँ र टारी बेसी सुन्दर ठाउँ छ। हामी धादिङ बेसीमा बसेर टारी बेसी हुँदै गंगा जमुनामा जाने क्रममा छौँ। बहिनी नमस्कार, तपाईँ नाम के हो?
नमस्कार दाइ। प्रमिला श्रेष्ठ।
तपाईँ मृगौला फेल भयो होइन? कति भयो?
अहिले 7 वर्ष लाग्नु लाग्यो।
तपाईँ रुनुभयो? नरुनु न, नरुनु न। सुन्नुहोस् त, डायलिसिस गरिराख्नु भएको छ अनि तपाईँको नम्बर कति हो?
हजुर। 9843 510 778।
98 43 510 778। छोराछोरी कति छन्?
दुईटा।
इन्द्रेणी हेर्नुहुन्थ्यो?
हजुर।
आज इन्द्रेणी ठक्क संजोगले हामी सँगै छौँ, के भन्नुहुन्छ भन्नुहोस् त?
सबैलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
कहिले प्रत्यारोपण गर्ने?
त्यो त थाहा नै छैन।
कसले दिन्छ तपाईँलाई मृगौला?
छैन अहिलेसम्म त्यस्तो खोजेको चाहिँ।
हजुरको श्रीमान खै?
यहीँ हुनुभयो।
तपाईँ हो?
हजुर।
के भन्नुहुन्छ भन्नुहोस् त?
अहिलेसम्म सहयोग गरेर लिएको छैन होइन, सबैले सहयोग गरिदिनु न त्यही चाहन्छु।
बहिनी के भन्नुहुन्छ?
दिदीलाई राम्रो होस्, सबैजनाले सहयोग गरिदिनु भयो भने उहाँको लागि कसैले मृगौला दिन चाहनुहुन्छ भने तपाईँलाई सम्पर्क गरेर मिलाइदिन भन्न चाहन्छु।
अनि परिवार आमा बुवा श्रीमान कसैले दिन्छु भन्नुभएको छ?
छैन।
छैन। छोराछोरी कति अरे?
दुईटा छ।
कहाँ छन्?
एउटा स्कुल गएछ, एउटा काठमाडौँ नै छ।
हो? इन्द्रेणी हेर्नुहुन्थ्यो, त्यही भएर रुनुभयो हो?
हजुर। हजुर।
ए बहिनी, तपाईँलाई सबैले नम्बर छ, तपाईँलाई फोन गरेर यो टारी बेसीको बहिनीलाई हाम्रो प्रमिला श्रेष्ठलाई सहयोग गरिदिनु होला। यी 15,000 इन्द्रेणीमा दुखी बिरामी जो छन् त्यस्तालाई दिनुहोला भनेको कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन छ, त्यो मार्फत रु 15,000 है।
हस्।
दर्शकवृन्द, बाटैमा हामीले सहयोग पाउँछौँ, बाटैमा दिँदै हिँड्छौँ। प्रत्येक दूरदराज होस् कि जहाँसुकैका इन्द्रेणीको लागि सबै समान छ। त्यसकारण यो गंगा जमुना यात्राको क्रममा यो कार्यक्रम जो जसले देख्नु भएको छ, टारी बेसीमा प्रमिला बहिनीको साह्रै पीडा छ। उहाँको श्रीमान उहाँ हो, उहाँ दुईजना हुनुहुँदो रहेछ, दुईटी दिदीबहिनी, तपाईँका दुईटी श्रीमती होइन, मिल्नु भएको रहेछ।
हजुर हजुर।
तर दुर्भाग्य उहाँको मृगौला फेल रहेछ। सबैले सहयोग गरिदिन हार्दिक हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस् त, इन्द्रेणी जहाँ पुग्छ त्यहीँ मन हुन्छ। रामेश्वर गोतामे दाईलाई जोरदार तालीदेखि सम्मान दिउँ, दाइलाई हानि हुँदैन। हामीले 15,000 दिएका थियौँ, रामेश्वर गोतामेले रु 5,000 दिनुभयो। लाउनुहोस्, उहाँको लागि जसरी पनि मृगौला प्रत्यारोपण होस्। 1,050। सङ्गीता बहिनीलाई पनि धेरै धन्यवाद छ। ए श्रीमान श्रीमती हो, कस्तो ज्ञानी हुनुहुँदो रहेछ, धन्यवाद छ। मनोज घले, मनोज भाइलाई जोरदार ताली दिउँ त, 2,000 दिइहाल्नुभयो, उहाँलाई धेरै धन्यवाद। एक्लै थुकी सुकी सयौँ थुकी सागर हुन्छ, धेरै धन्यवाद। हामी जाँदा जाँदैको क्रममा यहाँबाट हामी फेरि अगाडि बढ्दछौँ। धेरै धेरै धन्यवाद छ। बहिनीलाई सबैले सहयोग गरेर बहिनीको स्वास्थ्य लाभको कामना गर्दछौँ। के भन्नुहुन्छ बहिनी जाँदा जाँदै?
हजुरहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बहिनीलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। माइती भनेको सल्यानटार रहेछ। मनमाया ओइबाले 1,005 दिनुभयो, यो 28,055 रुपियाँ भएको छ। धेरै धेरै धन्यवाद।
आमा ओहो न
ल अरू के दिनु पाएन?
देख्न पाइयो, धन्यवाद बाबु,
रक्षा गरून्
यो यो यो
रक्षा गरून्,
रक्षा गरून् भगवान्ले,
अलिकति है।
रक्षा गरून् भगवान, आएर तालुमा बसुन्, बाबुलाई केही नहोस्, सुखै सुखैमा।
सधैँभरि केही नहोस् बाबुलाई, यो स्टुडियोलाई, यो दुखी पीडितलाई बाबु।
हजुरको नाम के हो?
हरिमाया तिमल्सिना।
हरिमाया तिमल्सिना आमाले 1000 स्टुडियोलाई 1000 दुखी पीडितलाई। हेर्नुहोस् त कति माया गर्नुहुन्छ।
5000 दुखी पीडितलाई दिनुहोस्, 5000 हजुरको त्यो स्टोरीलाई दिनुहोस्।
हजुर स्टुडियोलाई। हजुरको शुभ नाम?
मेरो नाम मान कुमारी पन्त।
महान कुमारी पन्त आमाले रु 10,000 दिनुभयो। 5000 स्टुडियोलाई, 5000 दुखी पीडितलाई।
जय कल्याण होस् है बाबु, हजुरलाई
धेरै
7000 दुखी पीडितलाई,
देख्न मेरो बाबुलाई
हजुर।
3000 स्टुडियोलाई।
केही नहोस्, राम्रो।
हजुर बाबु हिउँ कुमारी इटनी
तपाईँको नाम के हो? हिउँ कुमारी इटानी आमाले 7000 दुखी पीडितलाई, 3000 स्टुडियोलाई।
बाबु सुखै सुखमा जीवन बितोस्, देख्न पाइन्छ पाइँदैन भनेको थियो।
धेरै धेरै धन्यवाद।
धन्यवाद बाबु, धन्यवाद।
सीता अधिकारी 1010 दुखी पीडितलाई।
1010 छ, दुखी पीडितलाई दिनु होला।
हेर्नुहोस् त त्यहीँ तलतिर एकजना दिदीलाई हामीले मृगौला पीडितलाई पैसा दिएर आएको थियौँ यहीँ आमा।
यति गरेर देख्न पाए कस्तो हुँदो भएको थियो बाबु, धन्यवाद, देख्न पाइयो आज।
धन्यवाद। मेरो बाबुलाई देख्न पाएँ, कहाँ गएर देख्ने, हामी हिँड्न सक्दैनौँ।
देख्न इन्द्रेणी हेरे हेरे हेरेपछि हेरिरहन मन लाग्थ्यो बाबु, आज हिँड्दैन।
बाबु देख्न पाइयो,
सावित्री अर्याल दिदीले रु 2000 के को लागि दिदी?
तपाईँलाई 1000
ए ल 1000 दुखी पीडितलाई, 1000 मलाई। जोरदार ताली उहाँलाई।
धेरै धेरै बढ्दै जाओस् जाओस्, संसार फैलाउनु भएको छ तपाईँले।
बढ्दै जाओस्, कहिल्यै रोग नलाओस्, हामीले देख्न पाऊँ भगवान्ले।
आमा
म त अचम्मै देख्ने बाबु, म त अचम्मै देख्ने।
हजुरको शुभ नाम?
शुभ नाम मेरो किरण कुमारी लामिछाने।
यो कति छ?
3010 छ।
यो के को लागि हो?
दुखी पीडित कसलाई दिनु मन लाग्छ दियोस्।
हो त्यही दुखी पीडितलाई है।
हजुर आशीर्वाद मेरो हजुरलाई, रोग व्याध नलागोस्, मनले चिता पुगोस्।
हस्।
हजुरलाई पूजा गर्न शुभ नाम सावित्री।
हजुरको शुभ नाम आमा? कति वर्षकी हुनुभयो?
85 लाग्यो।
85 वर्ष। म ढोक गरेँ है।
हजुरलाई धेरै आशिष, चिरञ्जीवी आशिष, रोग व्याध नलागोस्, मनले चिता पुगोस्। मैले दर्शन पाएँ, खुसी भएँ।
हस्। यो कसको लागि हो?
नारायण हजुरको लागि, हजुरको उपचारको लागि।
सावित्री लामिछानेले 2000।
हजुर
जोरदार ताली सम्मान गर्छु है आमा। हस् हस् एकदम।
नारायण, मनले चिता पुगोस् हजुरलाई।
हस्
यस्तै दर्शन पाएर म सकेसम्म काठमाडौँ पनि आउँछु।
हस्।
साथीहरू अरू नै आउनुहोस् है।
ल अब भक्का भक्।
साथीहरू नमस्ते।
चिन्न पाइयो बाबु है।
हस् आमा, हस् आमा, हस्
मैले अघि नै चिनिसकेको थिएँ।
थोरै।
हस्। Thank you. नमस्कार है, नमस्कार। आराम हुनुहुन्छ सबैलाई? नमस्कार है, नमस्कार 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 नमस्कार।
लोकसङ्गीतको क्षेत्रमा अत्यन्तै चर्चित व्यक्तित्व आदरणीय कृष्ण कँडेलज्यू यहाँहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो विद्यालयका सम्पूर्ण परिवारहरूसँग प्रत्यक्ष भेटघाटको लागि उपस्थित हुनुभएको छ।
आहा।
ताली ताली बजाउ ताली।
यसका प्रधानाध्यापक असाइनी माविका प्रधानाध्यापक सर, त्यसै गरी सम्पूर्ण गुरुबा गुरुआमाहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी साना साना भाइ बहिनीहरूलाई हृदयदेखि सम्मान छ इन्द्रेणीका तर्फबाट। आज देशलाई शिक्षा, स्वास्थ्य यी महत्त्वपूर्ण कुराबाट हरेक दूर दराजमा प्राविधिक तरिकाले आत्मनिर्भरताको लागि र ज्ञानवर्धक र उपयोगी शिक्षा पढिसकेपछि काम गरेर आफै आत्मनिर्भर हुने शिक्षाको खाँचो हरेक विद्यालयमा सबैले महसुस गर्दै यही आयामतिर उन्मुख भइराखेको बेलामा हाम्रो सरहरूले जुन हामीलाई सम्मान गर्नुभएको छ, हेड सर यहाँलाई धेरै धन्यवाद छ। गङ्गा जमुनामा जानुपर्ने यो मन डुलेको छ, उमेर हाम्रा हाराहारी जुङ्गा फुलेको छ। कसले भन्छ हाम्रो हेड सरलाई कमजोर पढाउँछ, ढुक्क हुनु सगरमाथाको सिँढी चढाउँछ। धेरै राम्रोसँग पढ्नुहोला भाइ बहिनी, तपाईँहरू नै हो भोलिको देशको ठुलो कर्णधार। यहाँका नानीहरू कस्ता असल रहेछन्, चट्ट लुगा धोएर आउनु हुँदो रहेछ। जहिले पनि लुगा धोएर चिटिक्क परेर टाँक छुटिया छ भने लाउन लगाएर कापी किताब नच्यातिकन जसका राम्रा कापी छन् कसैले चेतेन त्यस्तालाई भोलि पर्सि जागिरी पनि ट्याक्क मिल्छ।
त्यसकारण कापी किताब नच्यात्ने, भनेको ट्याक्क मान्ने, घर घर पनि सकेसम्म बुवा आमालाई सघाउने, गुरुआमाले भनेको मान्ने, त्यस्तो गर्नुपर्छ। म पनि स्कुल जाँदा दुई बारी घाँस काटेर जान्थेँ। जति बढी काम गरेर बाटा हिँड्दा पनि चकचक गर्नुभन्दा के के पढाउनु भएको थियो सरले सोध्दै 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 गयो भने त्यो ट्याक्क हुन्छ। बेलुका होमवर्क गरिसकेपछि पनि टक्क घर गएर आधा दिनभरि कुन सरले के पढाउनु भयो, कुन सरले के पढाउनु भयो, कसले के गर्नुभएको थियो, सबै तपाईँले आधी घन्टा जति दिमागमा मेमोरी लगाउनु भयो भने त कहिल्यै बिर्सिन्न। तपाईँहरूले कुरो बुझ्नुभयो त? म विद्यार्थीकालमा तपाईँको बेला स्काउटमा थिएँ, रेड क्रसमा थिएँ, गाई भैँसीको साथी थिएँ, घाँस काट्थेँ, होइन? आज सबैले माया गर्नुहुन्छ, त्यस कारण सबैले पढ्नु होला। हवस् त, धेरै धेरै धन्यवाद छ सर।
इन्द्रेणी टिमलाई यहाँ आइदिनु भयो, हाम्रो विद्यालयको शोभा बढाइदिनु भयो। हामी एकदम गौरवले प्रफुल्लित भएका छौँ। यहाँहरूप्रति हामी आभारी छौँ र यहाँहरूलाई एकछिन भने पनि थोरै टाइम दिएकोमा इन्द्रेणी टिमलाई धन्यवाद दिन चाहन्छौँ।
दर्शकवृन्द, मनासलु हिमाल कति राम्रो देखिएको छ। हामी गङ्गा जमुनाको क्रममा छौँ र यात्रा अगाडि छ। तपाईँ आउनुहोस् हाम्रै साथमा। यो गङ्गा जमुनाको फुल खर्कमा गाडीले अप्ठ्यारो मानिराखेको छ। हाकम हाकम हाकम, ज ज ज ज ज ज। दर्शकवृन्द, यतिखेर हामी गङ्गा जमुनामा आइपुगेका छौँ। यो असाध्यै आस्थाको धरोहर, धादिङकै उत्कृष्ट यो तीर्थस्थल हामी गङ्गा जमुनामा आएका छौँ।
इन्द्रेणी टिमलाई गङ्गा जमुनामा हार्दिक स्वागत छ। नमस्ते नमस्ते।
अलि उता जानुहोस्, अलि उता जानुहोस्।
हामीलाई पछाडि जानिदिनुहोस्,
सबैलाई नमस्कार।
उतापट्टि नमस्कार सबैलाई।
नमस्कार नमस्कार नमस्कार
नमस्कार है सबैलाई है, नमस्कार है, नमस्कार है सबैलाई, नमस्कार है।
नमस्कार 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 सन्चै नमस्कार नमस्कार नमस्कार।
त्यो नदिने फुललाई चाहिँ गङ्गा र जमुना भनेर भन्ने हो।
सुक्खा पहाड पाइँदो
यो जति मान्छेहरूको
हो र,
हो।
चाप जति धेरै बढ्दै गयो, आज राति अहिले हेर्नुहोस्, राति एकचोटि फेरि आउनुहोस्, जब मान्छेहरूको चाप बढ्दै जान्छ यो झरनाको चाहिँ छाया चाहिँ ठुलो हुँदै आउँछ।
तपाईँ त्यो तपाईँ सुक्खा हामी अझैसम्म चलन छ त्यहीँ लेखेको सर। तपाईँ त्यहीँ लेखेको छ आउने, त्यहीँ लेखेको छ हजुर त्यो।
जय श्री भगवान, हर हर गङ्गे महादेव हर हर, जय श्री शिवजी, जय गङ्गा जमुना माता, एकदम हर हर गङ्गे हर हर गङ्गे। दर्शकवृन्द, यो गङ्गा जमुना मेला हरेक वर्ष कार्तिक शुक्ल दशमीका दिन भव्य रूपमा हुन्छ र 2078 सालको कार्तिक शुक्ल दशमीका अवसरमा यो गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारी, त्यसै गरी यो क्षेत्रका सांसद धनबहादुर घले लगायतको सिङ्गो टिम मिलेर यसलाई भव्य र सभ्य र अझ उत्कृष्ट बनाउने र विश्वव्यापी रूपमा प्रचार प्रसार गर्दै गङ्गा जमुना जुन यहाँको महिमा छ, गङ्गा जमुना धार्मिक स्थलको जुन महिमा छ, जुन यहाँको शक्ति छ, अदृश्य शक्ति विश्वव्यापी पुर्याएर सबै सबै मानव जातिलाई अझ कल्याणकारी, अझ सोचे आँटे तागेको, अझ मानवरूपी बनाउनका लागि यो वर्ष यो पर्यटनको गन्तव्य रहेको यो धादिङको महत्त्वपूर्ण ठाउँ पवित्र स्थल हामी गङ्गा जमुनामा आएका छौँ।
पर्यटकीय स्थल पनि हो।
यहाँ आएर पुरा हर हर गङ्गे गर्दै यहाँ सबैले नुहाइधुवाइ गर्नुभयो अथवा झरनामा सबैजना भित्र पस्नुभयो। अब हामी माथि मन्दिरमा गएर देखाउनेछौँ। यसको साँच्चै ऐतिहासिक धार्मिक महिमा छ र आउनुहोस् तपाईँ गङ्गा जमुनाको मन्दिरमा। दर्शकवृन्द, भिड छ भक्तजनहरूको र नमस्कार, धेरै धेरै भिड छ यो गङ्गा जमुनाको यो मेलामा। हामी इन्द्रेणी टिम आइपुगेको छ। विशेष गरी यहाँ ओहो चिने चिने, त्यही त आउँछ आएको छैन।
नमस्कार है। ओहो, चिन्नु भयो नि? म वीरेन छैन नि। खै त छोरो, खै त आएको छैन अहिले भेटौँ ल है।
हस्, के को भाकल थियो हजुरको? भाकल
भाकल त अब त्यही हो, सुस्वास्थ्य राम्रो होस्, आफूलाई रोग व्याध नलागोस्, त्यही हो।
पहिले आउनुभएको थियो कि अहिले आएर भाकल गर्ने हो?
फर्स्ट टाइम हो सर।
पुरा यो परेवा नै परेवा ल्याउनु भएको छ र उहाँहरूले हजुर के को भाकल गर्नुभयो?
यो बाबुको लागि
बाबुलाई के होस् भनेर?
यसको पढाइमा राम्रो होस्।
माथिबाट आएको छहराको पानी यसरी गङ्गा र जमुना दुईवटा छहराको पानी यसरी उडेर आइरहेको छ। कति ठुलो महिमा छ गङ्गा र जमुनाको यो पवित्र स्थल। यहाँ हजारौँ हजार यहाँ परेवाको जोडी ल्याएर सबैको जोडी परेवाको जस्तै मिलोस्, शान्ति होस्, सुख होस्, रोग व्याध नलागोस् यो भन्नुहुन्छ। र यो मन्दिरमा भाकल गरेपछि सबै कुरा पुग्ने यहाँ किंवदन्ती छ। यतिखेर दीपक घिमिरे त्यसै गरी नवीन सिग्देलका साथमा हामी इन्द्रेणी टिममा आइपुगेका छौँ। ल बहिनी, देशमा सुख होस्, शान्ति होस्, एकले अर्कालाई रिस नगरोस्, देश विकासको क्रममा जाओस्। ए गङ्गा जमुना माता सबैभन्दा राम्रो होस् देशलाई। हे शिव, गङ्गा जमुनाको महिमा निकै छ। यो एक वर्षको कार्यक्रममा कति हजार जति आउनुहुन्छ?
यो एक वर्षमा लगभग 3 लाख जति हुन्छ होला चान्चुन,
एक दिनका 3 लाख जति आज र भोलि।
3 लाख जति चान्चुन हुन्छ।
यो वर्ष कतिको घुइँचो छ?
यो वर्षमा इन्द्रेणी टिम आउने भएर झन् अझै बढी एक्साइटेड छन् जनताहरू।
दर्शकवृन्द, गङ्गा जमुना धार्मिक तथा पर्यटकीय स्थलको निकै महिमा छ धादिङमा। यो गङ्गा जमुना धार्मिक पर्यटकीय स्थलको महिमा ऐतिहासिक रूपमा रहेको छ। प्रत्येक वर्ष 3 लाखभन्दा बढी मानिसहरू पूजा अर्चना गर्दै आफ्नो मनोकाङ्क्षा पुरा होस् भन्ने चाहन्छन्। धादिङ जिल्लाको उत्तरी क्षेत्र गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित प्राचीन कालमा मनुनाम गरेका एक ऋषिले तपस्या गर्दा गर्दै शिवजी खुसी भई यस स्थानमा शिवजीको जट्टाबाट झरना झरेको धार्मिक पुराणहरू रहेको पाइन्छ। हिमालय पुराण अनुसार यस झरनालाई विश्वधारा नामले पुकार गरेको पाइन्छ। परापूर्वकालदेखि हिमालय पर्वतबाट हिम नदीको रूपमा गङ्गा र जमुना यही स्थलबाट बगेको भन्ने धार्मिक मान्यता रहिआएको छ। यस पर्वतको बीच भागमा गणेशको सुँडको कुण्ड रहेको हुनाले यसलाई परापूर्वकालदेखि मानिसहरूले आफ्नो आस्थाको केन्द्र बनाई दर्शन गर्ने गरेको भनाइरहेको छ। यस कुण्डमा चढाइएको गाईको दुध भित्रभित्रै बगेर तल ढाँडखर्कको जमुना मन्दिरमा निस्कने विश्वास रहेको छ। यस तीर्थस्थल समुद्र सतहबाट 1800 मिटरमा रहेको तथा गङ्गा जमुना झरना समुद्र सतहदेखि 2800 मिटरको उचाइमा झर्ने गर्दछ। यस तीर्थस्थलको नजिकै कुकुर धारा रहेको छ, जुन धारामा नुहाएमा कुकुरले टोकेको रोग र दोष निको हुने गर्दछ। दोष मेटाउनका लागि मानिसहरू टाढा टाढादेखि नुहाउनको लागि उक्त धारामा आउने गर्दछन्। हरेक वर्ष कार्तिक शुक्ल दशमीका दिन मेला लाग्ने गर्दछ। सो मेलामा फुलको डोली लैजाने, ठाडो मादी बत्ती बाल्ने, परेवा उडाउने, भक्तजनहरू बत्ती बाली जागराम बस्ने, झाँक्रीहरूले भाकल स्वरूप रातभरि ढ्याङ्ग्रो बजाएर तपस्या गर्दै आउने गरेका छन्। गङ्गा जमुना मेला भर्न हजारौंको सङ्ख्यामा भक्तजनहरू टाढा टाढाबाट आउने र भोलिपल्ट नुहाएर एकादशी व्रत बस्ने चलन छ। विशेष गरी बागमती प्रदेश तथा गण्डकी प्रदेशका अधिकांश जिल्लाहरूबाट भक्तजनहरू आउने गर्दछन्। विशेष गरी कार्तिक शुक्ल दशमी र माघे सङ्क्रान्तिको दिन विशेष रूपमा जात्रा लाग्ने तथा अन्य नियमित सङ्क्रान्तिको दिन हरेक पूर्णिमामा भक्तजनहरू दर्शनका लागि साथै भ्रमण तथा अवलोकनको रूपमा मानिसहरूको प्रायजसो भिड लाग्ने गर्दछ। चैत वैशाखमा समेत बाजा बजाएर पूजापाठ गरी हर हर गङ्गे भनी पानी माग्दा समेत सुक्खा पर्वतबाट मोतीको वर्षा भए जसरी सारा भक्तजनहरू भिजाउने गरी अचम्मित तरिकाले झरना झर्ने गर्दछ। हाल गंगा जमुना पर्यटकीय क्षेत्रको विस्तृत परियोजना प्रतिवेदन DPR गाउँपालिकाबाट तयार गरी हाल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गंगा जमुना गाउँपालिकाको गंगा जमुना पर्यटन क्षेत्रको विकासका लागि 6 करोडको लागतमा पर्यटकीय क्षेत्र विकासको कार्य अगाडि बढिरहेको छ। दुईवटा झरना छन्, गङ्गा र जमुना। त्यसकै नामबाट यहाँ पनि मन्दिर गङ्गा र जमुनाको मन्दिर बनाइएको छ। पखेरैभरि यो पर्वत श्रृङ्खलामा परेवा नै परेवा छन् भने एकातिरबाट भक्तजन आउँछन्, अर्कोपट्टिबाट जाने अत्यन्तै व्यवस्थित खालको मन्दिरमा आवत जावतको समेत व्यवस्था मिलाइएको छ। यो किंवदन्ती अनुसार यसको महिमा निकै छ र सबै भक्तजनहरूले यसलाई साँच्चै आफ्नो मनोकाङ्क्षा पुरा हुने हिसाबले टाढा टाढाबाट आउने गर्दछन्। हेर्नुहोस् त, यो भिड छ, यत्तिकै छ। यो भोलि बिहानसम्म यहाँ यत्तिकै भक्तजनहरू आउने गर्दछन्। तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा त तपाईँहरू जो यो इन्द्रेणी टिम यहाँ हाम्रो गंगा जमुना गाउँपालिकामा आउनुभयो, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यो गाउँपालिकाको यो ऐतिहासिक गंगा जमुना माई मेला 2078 को सहसंयोजकको तर्फबाट र यो गंगा जमुना माई मेलामा तपाईँहरू पनि आउनुभयो, तपाईँहरूलाई पनि निश्चय रूपमा यो गंगा जमुना माईले तपाईँहरूको मनोकामनाहरू, तपाईँको भावनाहरू, तपाईँहरूले मनमा जे लागेको छ, तपाईँहरूको सिङ्गो यो इन्द्रेणी टिमको मनोभावनाहरूलाई यसले आत्मसात गरेर तपाईँहरूको ती भावनाहरूलाई पुरा गर्नेछ भन्ने म यहाँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। यो गंगा जमुना माई मेला यो प्रत्येक वर्षको चाहिँ कार्तिक दशमीको दिनमा यो भव्य रूपले लाग्ने गर्छ। यसमा यो 2 लाख 3 लाखभन्दा बढी मान्छेहरू यहाँ आउने गर्नुहुन्छ। यो भक्तजनहरूमा यति विश्वास छ कि यो नेपालको 20-30 जिल्लाबाट यहाँ मान्छेहरू आउनुहुन्छ। त्यति विश्वास भएको कारणले धेरै भक्तजनहरू यहाँ उपस्थिति हुने गरेको छ। म यही कुरा यहाँहरूलाई जानकारी गराएँ। र आगामी
सबभन्दा के वर माग्छन् यहाँ आएर?
यहाँ आएर अब यो पर्या उडाउनेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो पर्याको जस्तै जोडी, हाम्रो जोडीको एउटा मिलन, राम्रो मिलन होस्, हाम्रो जीवनको अन्तिमसम्म पनि हाम्रो यस्तै मिलन भएर हाम्रो जिन्दगी बितोस् भन्ने एउटा भावनाहरू छ भने कुकुर धारामा गएर नुहाइसकेपछि हामीमा भएको हरेक किसिमको पापबाट मुक्त हुन्छ, पीडाबाट मुक्त हुन्छ भन्ने किसिमको चाहिँ एउटा किंवदन्ती छ।
दर्शकवृन्द, हामी यही माग्दछौँ, प्रत्येक नेपालीको सकारात्मक सोच होस्, राष्ट्रप्रति उत्तरदायी होस्, विखण्डनकारी विवेकभन्दा मिलनकारी विवेकको निर्माण होस्, सबै एक भएर देश र जनताका लागि राम्रो काम गर्ने, विकासमा एकजुट हुने, आत्मनिर्भरताका लागि उत्पादनमा लाग्ने, हाम्रो देशका वीर पुर्खाहरूका स्वाभिमानका गाथाहरू नकुल्चने, सबै हाम्रो स्वाभिमान नेपाली बन्न सक्ने एउटा यो गङ्गा जमुनाले त्यो शक्ति दिउन्। शिक्षा र स्वास्थ्य सबैका लागि होस्, हामी यही कामना गर्दछौँ। नमस्कार, हजुरको नाम?
गौरी घिमिरे।
हजुरको?
हजुर, चिना कुमारी घिमिरे।
ए, गौरी घिमिरे, चिनाकुमारी घिमिरे। 2000 गौरी घिमिरेले बिरामीको लागि 2000 दिनुभएको छ, यहाँलाई धेरै धन्यवाद। हजुरको नाम? चिनाकुमारी घिमिरे। यो कसको लागि आमा? 1000 चिनाकुमारी घिमिरे, 2000 गौरी घिमिरे, दुखी गरिबको लागि। धेरै धेरै धन्यवाद। लक्ष्मी श्रेष्ठ र दीपिका श्रेष्ठले 1050 1050 स्टुडियो बनाउन।
क्षेत्रको छोटो चिनारी धादिङ जिल्लाको उत्तरी क्षेत्र गंगा जमुना गाउँपालिका वडा नम्बर 5 मा अवस्थित छ। प्राचीन कालमा मनु नाम गरेका एक ऋषिले तपस्या गर्दा शिवजी खुसी भई यस स्थलमा उनको जटाबाट
झाँक्री टोलीहरूले झाँक्री नाच देखाइरहनु भएका छ।
धादिङ स्थित विभिन्न सञ्चार माध्यमका प्रमुख वा प्रतिनिधिज्यूहरूलाई।
यो आज 2078 साल कार्तिक 28 गते यो दशमीको दिन यो गंगा जमुना माईको मेला भव्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ। यस मेलामा पाल्नुभएका विभिन्न जिल्लाबाट पाल्नुभएका तपाईँ धार्मिक महानुभावहरू, विभिन्न ठाउँबाट पाल्नुभएका पर्यटन व्यवसायी साथीहरू, युवा साथीहरू सबैमा फेरि पनि म यो गंगा जमुना गाउँपालिका यो गंगा जमुना माई महोत्सव 2078 को मूल समितिको संयोजकको तर्फबाट फेरि पनि सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै सम्पूर्ण आदरणीय महानुभावहरूमा, सम्पूर्ण भक्तजनहरूमा फेरि पनि हार्दिक स्वागत अभिवादन गर्दै म मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद, अभिवादन।
हाम्रो आतिथ्यलाई स्वीकार गरेर जुन हामीले यो गंगा जमुना पर्यटन क्षेत्र र यस धार्मिक क्षेत्र र पर्यटन क्षेत्रको लागि हामीले निम्तो दिएर आज विशेष यो कलाकार टिममा आउनुभएको हाम्रा आदरणीय मित्र कृष्ण कणेलको टिम लगायत यहाँ सम्पूर्ण अतिथिगणहरूलाई म गंगा जमुना गाउँपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। गंगा जमुना गाउँपालिकाको परिचय। गंगा जमुना गाउँपालिका सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको बागमती प्रदेश स्थित धादिङ जिल्ला उत्तरी पश्चिममा पर्दछ। जिल्लाको 13वटा स्थानीय तहमध्ये यस गाउँपालिका जिल्लाको सदरमुकामदेखि 54 किलोको दूरीमा पर्दछ। सङ्घीय शासन प्रणाली अनुसार स्थानीय तह पुनर्संरचना प्रक्रियामा धादिङ जिल्लाको साबिको री, गुम्दी, फुलखर्क, बसेरी र बुढाथुङ गरी 5वटा गाउँ विकास समिति संयोजन भएर 2073 सालको यो गाउँपालिका स्थापना भएको हो। यस गाउँपालिकाको कुल क्षेत्रफल 144.09 वर्ग किलोमिटरमा रहेको छ। गंगा जमुना तीर्थस्थलको नामबाट नै गंगा जमुना गाउँपालिकाको नामीकरण गरिएको हो। यो गंगा जमुना गाउँपालिकाभित्र हरेकको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल गंगा जमुना माई मन्दिर र गंगा जमुना झरना रहेको छ, जसको परिचय देहाय बमोजिम रहेको छ। गंगा जमुना धार्मिक तथा पर्यटकीय क्षेत्रको छोटो चिनारी। धादिङ जिल्लाको उत्तरी क्षेत्र गंगा जमुना गाउँपालिका वडा नम्बर 5 मा अवस्थित छ। प्राचीन कालमा मनु नाम गरेका एक ऋषिले तपस्या गर्दा शिवजी खुसी भई यस स्थलमा उनको जटाबाट सो झरना झरेर धार्मिक पुराणमा रहेको पाइन्छ। हिमालय पुराण अनुसार यस झरनालाई विश्वधारा नामले पुकारेको पनि पाइन्छ। पूर्वकालदेखि हिमालय पर्वतबाट हिम नदीहरूको रूपमा गंगा जमुना रही स्थलबाट बगेको भन्ने धार्मिक मान्यता रहेको छ। यस पर्वको बीच भाग गणेशको सुँडको कुण्ड रहेको हुनाले यसलाई प्रापूर्वकालदेखि मानिसहरूले आफ्नो आस्थाको केन्द्र बनाई दर्शन गर्न समुद्र सतहदेखि 2800 मिटरको उचाइमा झर्ने गर्दछ। यस तीर्थको नजिकै कुकुर धारा रहेको छ, जुन धारा नुहाएर कुकुरले टोकेको रोग र दोष निको हुने गर्दछ। दोष मेटाउनका लागि मानिसहरू टाढा टाढाबाट देखि नुहाउनको लागि उक्त धारामा आउने गर्दछन्। हरेक वर्ष कार्तिक शुक्ल दशमीको दिन मेला लाग्ने गर्छ। सो मेलामा फुलको डोली लैजाने, ठाडो मादी बाल्ने, परेवा उडाउने भक्तजनहरू बत्ती बाली जागरण बस्ने झाँक्रीहरूले भाकाल सरोप रातभरि ढ्याङ्ग्रो बजाउने तपस्या गर्दै आउने गरेका छन्। गंगा जमुना मेला भर्न हजारौँ सङ्ख्यामा भक्तजनहरू टाढा टाढाबाट आउने र भोलिपल्ट नुहाई एकादशी व्रत बस्ने चलन छ। विशेष गरी बागमती प्रदेश र गण्डकी प्रदेशका अधिकांश जिल्लाहरूबाट भक्तजनहरू आउने गर्छन्। विशेष गरी कार्तिक शुक्ल दशमी र माघे सङ्क्रान्तिको दिन विशेष रूपमा जात्रा लाग्ने तथा अन्य सङ्क्रान्तिको दिनमा हरेक पूर्णिमामा भक्तजनहरू दर्शनका लागि साथै भ्रमण तथा अवलोकनको रूपमा पनि मानिसहरू पर्यटन सो आउने गर्छन्। चैत्र वैशाखमा समेत बाजा बजाएर पूजापाठ गरी हर हर गङ्गे भनी पानी माग्दा समेत सुक्खा पर्वतबाट मोतीको वर्षा भई जसरी सारा भक्तहरूलाई भिजाउने जो कोही अचम्मित हुन्छन्। हाल गङ्गा जमुना पर्यटन क्षेत्रको विस्तृत परिचय प्रतिवेदन DPR गरी पालिकाबाट तयार गरी हाल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गङ्गा जमुना गाउँपालिकाको साझेदारीमा गङ्गा जमुना पर्यटन क्षेत्रको विकासको लागि।
दुईटा जुम्ले दिदी जन्मिएको रहेछ। त्यो दुईटा जुम्ले दिदी बहिनी भनेको यही गङ्गा जमुना रहेछ। हामीले बल्ल थाहा पायो। हामीलाई पुराना बाबाले भन्नुहुन्थ्यो, कुनै बेला यो 2800 मिटरको हाइटको बिचको एउटा ठाउँमा दुईजना केटी आइन्दै यहाँ गोठालाहरूले देखियो, अनि दुईटा केटी आएर त्यो प्वालभित्र, त्यो सुरुङ्गभित्र पसिन्दै, अनि सारा गाउँलाई थाहा दिइसकेपछि को हो त त्यो यो सुरुङभित्र पस्ने मान्छे हेर्न जाँदा त्यहाँ प्वालभित्र दुईटा केटी बोलिन् रे, हामी गङ्गा र जमुना हौँ, हामीहरू कै आउनौ, हामी दुईजना दिदीबहिनी हौँ, जुम्ले दिदीबहिनी हौँ गङ्गा र जमुना, त्यसकारणले हामी देवी हौँ, तपाईँहरू जानुहोस् भनिसकेपछि बल्ल त्यति बेलाबाट मान्छेहरूले यहाँ गङ्गा र जमुना छ चिन भनेर पूजा आजा गर्न थाले। आज त्यो गङ्गा र जमुनाको नाममा पूजा आजा गर्दा, डोली चढाउँदा, परेवा चढाउँदा, झाँक्रीहरू जागरण बस्दा हामीले आँटेको कुरा पुरा हुन्छ भन्ने विश्वास छ। त्यस कारणले गर्दाखेरि यो गङ्गा जमुना माइको मेलामा दर्शन गर्नलाई यहाँ धादिङका जनता मात्र होइन, यहाँ धादिङ जिल्ला लगायत अन्य थुप्रै थुप्रै जिल्लाहरूबाट यहाँ दर्शन गर्न आउनुहुन्छ। त्यस कारणले त्यो दर्शन हामीलाई केही न केही हामीले मागेको कुरा पुरा होस् भनेर दर्शन माग्न आउँछ। म सबै धादिङ जिल्ला मात्र नभइकन सम्पूर्ण जिल्लाबाट स्थानबाट आउनुहुने, दर्शन गर्न आउनुहुने तपाईँ भक्तजनहरूलाई, दर्शनहरूलाई मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। अब हामी धेरै कुरा गर्न चाहँदैन। हामीले पटक पटक भन्नेका छौँ, यो गङ्गा जमुना माईलाई हामी पर्यटकीय क्षेत्र बनाएर छाड्छौँ र भोलि यो क्षेत्रमा हामीले होमस्टे बनाएर अन्य किसिमका सेवा सुविधाहरूको भौतिक पूर्व संरचना बनाएर हामी यो क्षेत्रलाई, यो गङ्गा जमुना माई क्षेत्रलाई हामी पर्यटकीय क्षेत्र बनाउने हामी तयारीमा छौँ। गाउँपालिकाले त्यो तयारी गर्दै हुनुहुन्छ। अहिले बजेटको काम भइरहेको छ।
गङ्गा जमुना गाउँपालिकाले यो महोत्सव हामी सबैका लागि, धार्मिक आस्था राख्नेहरूका लागि, सांस्कृतिक आस्था राख्नेहरूका लागि, अध्ययन अनुसन्धान गर्नेहरूका लागि, मनोरञ्जन लिन, सांस्कृतिक कार्यक्रमहरू सिक्न, प्रदर्शन गर्न, प्रस्तुत गर्न चाहनेहरूका लागि, हामी जस्तै जनप्रतिनिधिहरूका लागि पनि समेत, तपाईँ हामी सबैका लागि यो कार्यक्रमको आयोजना गाउँपालिकाले गर्नुभएको छ। म गाउँपालिका र यो आयोजक कमिटीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामी सबै यो कार्यक्रममा धार्मिक आस्थाका लागि आएका छौँ, मित्रताका लागि आएका छौँ, रमाइलोका लागि आएका छौँ, मेला भर्नका लागि आएका छौँ। तपाईँहरू सबैको उद्देश्य चाहना असाध्यै मित्रताका साथ, रमाइलोका साथ पुरा होस्, म शुभकामना व्यक्त गर्दछु। गङ्गा जमुनाको अत्यन्तै ठुलो धार्मिक महत्त्व छ। धादिङमा छ गङ्गा जमुना। यो ठाउँमा अहिले नुवाकोटबाट तीर्थालुहरू आउनुभएको छ, गोर्खाबाट आउनुभएको छ, चितवनबाट आउनुभएको छ। धादिङको त हामी छँदैछौँ। हाम्रो यो ऐतिहासिक धार्मिक महत्त्वको स्थानको यसको ठुलो महत्त्व छ। यहाँ आएर वर मागियो भने गङ्गा जमुनाले हामीले चाहेको कुरा, मागेको कुरा पुरा गरिदिनुहुन्छ भन्ने धार्मिक आस्था रहेको छ। तसर्थ यो आस्थावान हामीले प्राप्त गर्न सक्ने हाम्रो चाहना उद्देश्य पुरा हुने यो ठाउँमा आएर हामीले एक आपसमा रमाइलो गर्ने, एकता गर्ने, मित्रता राख्ने, असाध्यै रमाइलोका साथ यो कार्यक्रम, यो मेलालाई हामीले सम्पन्न गरेर जानुपर्छ। सरकारले पनि ठुलो योगदान गरेको छ, यहाँ खर्च गरेको छ। अहिले नै 6 करोडको बजेटको DPR तयार भएर कामहरू सञ्चालन ठेक्का लागेको छ। अब कामहरू सञ्चालन हुन्छ। यहाँ ट्रेनिङ सेन्टर बन्ने रे, होमस्टेहरू बन्ने रे, अनि यहाँ ठुल्ठुलो भवनहरू बन्ने, यहाँको धेरै पूर्वाधारहरू तयार हुँदैछ।
तर त्यो 6 करोडको बजेट ठुलो होइन, सानो हो त्यो बजेट। अब त्यसलाई सम्पन्न गर्नको लागि जसरी हामी यो मेला भर्नको लागि गाउँपालिका, सबै राजनैतिक दलहरू, सामाजिक संस्थाहरू, यहाँका अगुवा साथीहरू, हामी सबैको सहभागिता छ। धार्मिक आस्था पुरा रहन सकोस्, एकदम राम्रो मनोरञ्जनका साथ यहाँहरू यहाँबाट फर्किन सक्नुहोस्। शुभकामना व्यक्त गर्छु। आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु।
तिन सूर्य डाँडाको मुनि रहेछ घना जङ्गल, घना जङ्गल मुनि आउँदा हुन्छ सबलाई मङ्गल। माथि जाँदा झरनामा कृष्ण कणेल रुझ्यो, त्यही भएर घाँटी सुक्यो दर्शक सबले बुझ्यो। ए आज कणेल छुप्पै रुझ्या छ बाबा आमा सबैले बुझ्या छ। ए दायाँ गङ्गा बायाँ छ जमुना धार्मिक स्थल हजुर नेपालकै नमुना। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर संसारभरि बस्नुभएका र अन्य सञ्चार माध्यम सुनेर हेरेर बस्नुभएका तपाईँ संसारभरिका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। यतिखेर हामी धादिङ जिल्लाको गंगा जमुना गाउँपालिका स्थित अत्यन्तै महत्त्व बोकेको धार्मिक पर्यटकीय स्थल गंगा जमुना यो मेलामा आएका छौँ र इन्द्रेणी टिम सिंहको यो टिम आज साँच्चै उल्लासका साथमा यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, दर्शकवृन्द, कार्यक्रम इन्द्रेणी नेपाली जनताको साझा मजेरी हो। सबै जनताको साझा ढुकढुकी र सबैको उत्तिकै हिस्सा, भरोसा, उत्तिकै अधिकार प्राप्त इन्द्रेणी हो। त्यसको म एउटा गोठालो र इन्द्रेणी टिम सहयात्री हो। आज तपाईँहरूलाई भेट्न पाउँदा म निकै खुसी छु। गीत सङ्गीतमा सबैभन्दा उत्कृष्ट भनेको धादिङै हो। बोल्न पनि सबैभन्दा धादिङै हो, सबभन्दा बढीलाई ल्याएर बोलाउने। त्यसकारण मलाई पनि धादिङको धादिङको जस्तो लाग्छ। यो जोरदार ताली दिउँ। इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् त एकचोटि। इन्द्रेणी हेर्ने जतिले एकचोटि हात यस्तो गरिदिनुहोस् त। इन्द्रेणी हेर्ने जतिले मलाई विश्वास छ तपाईँहरू सबै मभन्दा बुढाबुढीलाई ढोक्छ एकदम प्रणामसहित, अनि म जस्तै 35-40कालाई राम राम, अनि साना साना नानीहरूलाई शुभकामना छ। एकदम हाम्रो सांसदज्यूले मेरो उमेर ठिकै मिल्दो रहेछ भन्नुभएको छ त्यो। एकदम आज हामी गंगा जमुना मेलामा छौँ। गंगा जमुना मेलाको ऐतिहासिक धार्मिक महत्त्व सबैले बताइसक्नु भएको छ। सबैजना सायद यहाँ आएर माथि पूजाआजा गर्नुभएको छ। यहाँको सबैभन्दा राम्रो पक्ष मलाई असाध्यै के खुसी लाग्यो भने, म यो हिंसाभन्दा टाढाको मान्छे, यो हत्या हिंसाबाट मलाई विश्वास लाग्दैन। यो परेवा उडाउने, दुध चढाउने, ओहो हे भगवान, यस्तै देशैभरि भए त कति राम्रो हुन्थ्यो। यही क्षेत्रको प्रिय सांसद धनबहादुर घले टक्क लाएर मुस्कान दिए रिसाउँछ यहाँ कसले। हे सबको प्रिय हुनुपर्छ गाउँभरि नेता, बुझ्नुपर्छ जनताका हरेकका पिर व्यथा। नेता भएर लुसुक्क खुसुक्क गर्नुहुन्न, लोस्याक्क लुसुक्क। उसलाई यसलाई उसलाई सबलाई माया बराबरी गर्नुपर्छ जनतालाई पुग्दै घरि घरि। कोहीलाई माया कोहीलाई छेउछाउ गर्नुहुन्न कहिले, त्यस्तो देख्दै खबरदारी गर्न आउँछु मैले। हे हाम्रा नेता असदै असल सुशासनको हजुर फस्टाओस् पसल।
अब मेरो मायाले लुकेर यसो सुटुक्क भेट्न जाउँ भने फेरि नाति केटोले देखेर समस्या परेको छ। तैपनि आइछु बुढी मान्छे, लौरो हराएछ, होसै हराएछ। त्यसपछि त अब नाति बाबुहरूसँग छम्म छम्म नाचेर रमाउने हो। गङ्गा जमुनामा आउँदा त मनै चङ्गा भएको छ म बुढी मान्छेको पनि। अब साह्रै राम्रा मान्छे आउनुभएछ, अब यता आँखा लाउनु कि यता आँखा लगाउनु, अब बुढेसकाल भए पनि मन चाहिँ तरुण हुँदो रहेछ। नाति बाबु अब यस्तै हो, बोल्न गाह्रो हुन्छ।
के वर माग्नु भयो बजाइ?
एउटा हजुरबाउलाई त भूकम्पले लगिसक्यो, अब यस्तै मन बुझ्ने खालको कोही यता हुनुहुन्छ भने खाली छ भनेर बुझिदिनु होला। अर्को बिहे गर्ने तयारी गर्दैछु। उतातिर सम्धिज्यू पनि आँखा यता लगाइराख्नु भएको छ। ठिक छ, आफ्नो बिहेको कुरा त छँदैछ, सबैभन्दा ऊ नातिनीको त झन् एकैचोटि पनि बिहे भएको छैन, साह्रै पिर लागेको छ। कोही यस्तो आँटिलो नाति केटो कोही हुनुहुन्छ भने यहाँ आएर सम्पर्क गर्नुहोला। नातिनीले नम्बर नदिए पनि मैले दिएर यसो उपलब्ध गराइदिन्छु नातिनी।
चिनिन मैले साथै रामरा, चिनिन मैले साथै रामरा, चिनिन मैले साथै रामरा, चिनिन मैले साथै रामरा।
ताली सबैले माथि हात, सबैको हात माथि लानुहोस्। साइली लाली जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै। साइली लाली जोबान ढल्केर गइसक्यो लगाइदेऊ
प्रेम सुब्बाले आउनु भएन, बाहिर
खोइ जोबान ढल्केर गइसक्यो माया झट्टै। सही हो। ताली ताली सबैले ताली हजुर, सबैको ताली माथि। धादिङको ताली कस्तो होला है धादिङको। गर्ने थिए पूर्वै चाहिँदा हात नेपाली जनताको घर दैलोमा हुँदै विश्वभरिका नेपाली भाषीलाई एक ठाउँमा जोड्दै हामी विश्व मानव तीर्थस्थलको रूपमा मानव धर्मको विकासका लागि अगाडि बढिरहेका छौँ। हामी झुकेर राष्ट्रको स्वाभिमानतामा ठेस लाग्ने तरिकाले कसैले दिएको पनि हामी लिँदैनौँ। हामीलाई स्वगच्छले जसले दिनुहुन्छ, जसका लागि दिनुहुन्छ, त्यो त्यसकै लागि दिन्छौँ। तपाईँहरूको मायाले इन्द्रेणी नयाँ स्टुडियोमा भव्य देशैभरिको कला र संस्कृतिलाई विश्वभरि पुर्याउने तरिकाले अगाडि बढेको छ। धादिङका मान्छेको त कस्तो रहेछ जोस, कस्तो रहेछ जाँगर, आमा न त्यहाँ त कसैको पनि अनुहारमा दुखी त छँदै छैन। यतातिर प्रेम सुलवाल, यता कमला शर्मा, बत्ती बाटो पानी पुगोस् हरेक जनको घरमा। कोही मान्छे मर्न नपरोस् पैसाको अभाव भएर, त्यस्तो परे आफै समाधान गर्नु तिन कहाँ गएर भन्नुहुन्छ। सब कुरो गरेको छ, त्यसो भए म दङ्गै परेको छु, कुरै छैन। कस्तो लागेको छ गङ्गा जमुनामा आउँदा?
म पहिलोचोटि आएको हुनाले असाध्यै यो मेला भर्न आउनुभएका हाम्रा भक्त दर्शकहरूको चाहिँ यत्रो किसिमको मासदेखि मलाई असाध्यै खुसी लागेको छ। उहाँहरू चिताएको पुग्छ भन्ने मैले आशा गरेको छु।
तपाईँलाई कस्तो लाग्यो?
पहिलोचोटिको यात्रा फुलखर्कसम्मको असाध्यै ऐतिहासिक, असाध्यै राम्रो, सम्मान गर्न लायक।
तपाईँलाई आज कस्तो लागेको छ?
एकदम खुसी लागेको छु।
यति धेरै मान्छे कहीँ देख्नु भएको थियो?
देख्न त देखेको थिएँ म योभन्दा धेरै वर्ष अगाडि, मलाई लाग्छ 10-11 वर्षको उमेरमा म यो मेला हेर्न आएको थिएँ। त्यस पछाडि आजभन्दा मलाई लाग्छ 22-23 वर्ष अगाडि जस्तो लाग्छ। म 2025 साल, 25 वर्ष अगाडि 53 सालतिर आएको थिएँ म यहाँ। अहिले यो तेस्रोचोटि हो। यो मेलामा जुन यो त्यति बेला चाहिँ बेलुकाको जात्रा हुन्थ्यो। अब तपाईँहरूलाई हामीले निम्ता गर्न त सकेको छैन। यस्तै एउटा गङ्गा जमुना माईको एउटा धार्मिक तीर्थस्थल यहाँ छ। त्यस्तै बिन्दकेश्वर महादेव स्थान भन्ने छ हाम्रो गाउँपालिकामा पनि। त्यो कार्तिकको महिनाभरि र चैतको महिनाभरि पुरै महिना मेला लाग्छ। त्यो एउटा हामीले यस्तै खालको एउटा संरचना बनाएर धार्मिक
अब व्यवस्थित बनाउने यो शतबुद्धि यहाँ त्यही आओ।
ल सबले ताली बजाउँ अब है। के ल्याइदिउँ कोसेली भिर्नी झोलामा। ए धादिङ जिल्ला रहेछ हजुर संसारकै नमुना, धादिङ जिल्ला रहेछ हजुर संसारकै नमुना, सबजनाको रक्षा गर्नु गङ्गा र जमुना। आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
जुम्लादेखि छत्र साई गङ्गा जमुना आयो।
ओहो
हो कि होइन हजुर?
हो हो,
ल हेर धादिङे जोस हेर है भाइ।
कडै छ है।
जुम्लादेखि छत्र साई गङ्गा जमुना आयो। हे गङ्गा जमुनाको दर्शन गरे सानो तिमीलाई कस्तो लाग्यो?
ए राम्रो पनि कति राम्रो क्या जाति विधिको, हो कि हजुर? ए राम्रो पनि कति राम्रो क्या जाति विधिको, हे देवी माई बिहे गर्देऊ मनमाया दिदीको। आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा, ल्याइदिउँ कोसेली भिर्नी झोलामा, ल्याइदिउँ कोसेली भिर्नी झोलामा, ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
काजलसँग मारेका छौ पिरातीको बैना। सबैजनालाई थाहा छ है, बिहा भएको छैन, बैना मात्रै मार्यो
साँच्चै दिदी बिहे गर्न भयो भने राजु, साँच्चै दिदी बिहे गर्न भयो भने राजु, यसै ठाउँमा मिलाइदिन्छु एकजना भेनाजु। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा।
अबदेखि यस्तो गीत मसँग गाउने होइन। जहाँ गए नि दिदीको बिहे भएन भन्ने चिन्ता मात्रै छ उसलाई।
हो नि।
अबदेखि यस्तो गीत मसँग गाउने होइन। ए कति भेना खोज्यौ तिमीले एउटा मैले पाइन।
देखिनौ र उतापट्टि तिमीलाई हेर्न आएका, हेर दिदी उतापट्टि तिमीलाई हेर्न आएका, कति राम्रा हेन्सम रहेछन् ढाका टोपी लाका। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा।
यो मन साह्रै चञ्चल हुन्छ आउँदा मङ्सिर महिना। मङ्सिर महिना लगनको महिना हो नि त, हो कि होइन हजुर? यो मन साह्रै चञ्चल हुन्छ आउँदा मङ्सिर महिना। गीत गाएको मात्रै हेर्ने हुने लाने कोहीले होइन।
ए अहिलेसम्म नभए कि केटी ल्याएको दिन्छु, ए अहिलेसम्म बिहे नभए ए केटी मैले ल्याछु, ए चित्त बुझाइ पाल्नु भएन मेरी दिदी दिएछु। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा।
झ्याप्पै समय भेना पनि भन्न तिमीले भ्यायो, यसै भेना झ्याप्पै समय भेना भन्न पनि तिमीले भ्यायो। आज पनि कसको बुढो उठाएर ल्यायो।
आधी खोलामा,
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा,
ए आजदेखि तिम्रै बुढो कोहीको बुढो होइन, आजदेखि तिम्रै बुढा कोहीको बुढो होइन, जुङ्गा मात्रै फुलेका हुन् मन चाहिँ फुल्या छैन। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा, खेलाइदिउँ कसरी भिर्नी खोलामा।
तिमीले पनि भेना खोज्छौ बाबु कस्तो कस्तो, यसो हेर्दा लाग्यो मलाई आफ्नै बाबा जस्तो।
ए यस्तै भन्दै मेरी दिदी गए तिम्रा दिन, हो कि होइन हजुर?
ए आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, कोसेली भिडी झोलामा, कोसेली भिडी झोलामा, कोसेली भिडी झोलामा।
ए पाल्नु पर्छ भनी पिरा मान्छन् दाजुभाइले, यसपालि त राम्रो श्रीमान जुराइदिनु गंगा जमुना माईले। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदियो कोसेली फेरि झोलामा, के ल्याइदियो कोसेली फेरि झोलामा, के ल्याइदियो कोसेली फेरि झोलामा।
ए भन्न मात्रै नसक्या हुन् मन पराइछिन ती, भन्न मात्रै नसक्या हुन् मन पराइछिन ती, कस्तो लाग्यो भेनाजोलाई कान्छी श्रीमती। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा।
थाहा छैन यो भाग्यले कहाँसम्म लान्छ,
हो र।
ए थाहा छैन यो भाग्यले कहाँसम्म लान्छ, ए दुब्लो मान्छे मसँग अलि सुहाउँदैन कान्छ।
यस्तो बुढो काहीँ पाइँदैन कुरा गर्छौ कस्तो, यस्तो बुढो काहीँ पाइँदैन कुरा गर्छौ कस्तो, हुन्छ दिदी तिम्रो जोडी राम्रा सीता जस्तो। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा।
भनी हलिन् मन मायाले मनको कुरा खोलिन्, हे भनी होला मन मायाले मनको कुरा खोलिन्, अलि विचार गर कान्छा बुढी यतै होलिन्।
ए ढुक्कसँग पाल्छन् भेना तिमी गए पनि, ढुक्कसँग पाल्छन् भेना तिमी गए पनि, सौता सौता मिली खानु अर्की भए पनि। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा।
यति राम्रो लाली जवान कहाँ खेर फाल्छु, हो कि होइन हजुर?
होला होला।
यति राम्रो लाली भैँसा कहाँ खेर फाल्छु, ए एकल केटो खोज्देऊ कान्छा बरु मैले पाल्छु। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदेऊ कोसेली फेरि झोलामा, के ल्याइदेऊ कोसेली फेरि झोलामा, के ल्याइदेऊ कोसेली फेरि झोलामा।
ए बुझी बुझी बुझ पचाइछिन् नबुझे कि होइन, बुझी बुझी बुझ पचाइछिन् नबुझे कि होइन, यिनै हुन् भो धादिङमा एकल केटा अरू कुनै छैन। हे आधी खोलामा, आधी खोलामा, हे आधी खोलामा, आधी खोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा, केलाइदिउँ कोसेली भिडी झोलामा।
मन रोज्छौ तिमीले यो मन दुखेको छ।
पछाइबाट मलाई देखेन छेउमा।
आयु मर्यो। अर्का बुढा खोज्छौ तिमीले यो मन दुखेको छ। ए बुढाहरू चम्किरहेछन् छिटा लुकेको छ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, कसैले फेरि झोलामा, केलाइदियो कसैले फेरि झोलामा, केलाइदियो कसैले फेरि झोलामा।
ए साँच्चै तिमीले बिहे गर्छौ यस्तै मान्छे पाए, साँच्चै तिमीले बिहे गर्छौ यस्तै मान्छे पाए, भेनाजुलाई लुरे भन्यौ मोटा मान्छे आए। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, ए केलाइदिउँ कोसेली भिर्नी झोलामा, केलाइदिउँ कोसेली भिर्नी झोलामा, केलाइदिउँ कोसेली भिर्नी झोलामा।
यिनको बिहे भएको भए हुन्न कान्छा भलाई। पाप लाग्छ है सौतोमाथि जाँदा। यिनको बिहे भएको भए हुन्न कान्छा भलाई, यस्तै यस्तै खालको केटो सुहाउँथ्यो त नि मलाई। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदियो कसरी कसरी फेरि झोलामा, के ल्याइदियो कसरी फेरि झोलामा।
ए रामदाजुले लान पाए खुसी हुन्थे मनी, रामदाजुले लान पाए खुसी हुन्थे मनी, ए गाडीलाई नै अप्ठ्यारो पर्ने गाडी चढे पनि। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, ए ल्याइदिउँ कोसेली भिर्नी झोलामा, ल्याइदिउँ कोसेली भिर्नी झोलामा, ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
यिनलाई पाए बजाउने थिए पिरातीको बाजा। यस्तै यस्तै खालको भनेको है, फेरि उहाँले ठ्याक्कै तोक्दाखेरि भाउजू यतै हुनुहुन्छ होला। यस्तै केटो पाए बजाइदिन्थे पिरातीको बाजा, ए भैँसीलाई सिंहको भारी हुँदैन नि राजा।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, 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 के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
छत्र भाइले गाउँदा गाउँदै भइन् मनु बुढी, कत्रो मान्छे रोजिन हजुर दमा जत्रो भुँडी। हेर्नुहोस् त, यो गाउँमा आउनु नै कायदा हो, भुँडियाल भोट्यौ बहिनीलाई फाइदा हो। एकदम धेरै धेरै धन्यवाद, जोरदार ताली। गजुरी गाउँपालिकाका अध्यक्ष राजेन्द्र बस्नेत आउनुभएको छ, उहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु। गजुरी गाउँपालिकाको अध्यक्षज्यू राजेन्द्र दाई अल्को, गङ्गा जमुनाको कहिले पनि नबिर्सनु झल्को। आज कस्तो लागेको छ?
एकदम ठिक छ, रमाइलो लाग्यो।
अनि कोसँग गीत गाउन मन लाग्छ?
गीत गाउन जान्दिनँ,
नाच्न त मनमायैसँग होला है।
नाच्न चाहिँ नाचौँला।
ठिक छ, जोरदार ताली दिउँ विमल अधिकारीको लागि। आज कस्तो लागिरहेको छ?
एकदमै रमाइलो लागेको छ मलाई। Thank you so much. यो मेरो संयोग हो। यही धादिङ जिल्लाको आदरणीय दाइ हुनुहुन्छ भरत ढकाल, अनि सोमजीले घुम्न जाउँ यो तीर्थस्थल होइन, गङ्गा जमुना सुनिरहेको ठाउँ, अनि मेरो पनि आज सुटिङ नभएको हुनाले अनि आज जाउँ एकचोटि घुमाउँ भनेर यहाँ आउँदाखेरि यो संयोग, यो मेला हुन्छ भने मैले यो कल्पना पनि गरेको थिइनँ र तपाईँ पनि आउनुहुन्छ भने मलाई थाहा थिएन। यो रमणीय ठाउँ, यस्तो ठाउँ पनि यति रमाइलो हुँदो रहेछ भन्ने फिल भइराखेको छ। Thank you so much, love you all. म खास यहाँको पाहुना हो, आज यो संयोग परेर मात्र म यहाँ आएको छु। हजुरलाई जाडो भयो होला मेरो पछ्यौरी लिस्यो, याद छ नि सबैलाई? साँझ रमाइलो गर्नुपर्छ है त। ओके, हस्, thank you so much Kishan दाई।